बोले पनि हुन्छ।
हामीलाई त साह्रै रमाइलो लागिरहेको छ। क्या मजा आयो।
गाडी लागेर लास्टै भएको छ अङ्कललाई चाहिँ। किन हुन्छ मुटु चिसो भए लाइट अहिले कस्तो चाहिँ अहिले त्यहाँ धेरै चर्चा नगर।
गुड मामाको के अरे पञ्चौले जान पाउँदा धेरै ह्याप्पी र धेरै खुसी छु म।
हेलो नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै आराम हुनुहुन्छ, म पनि सन्चै छु। अनि आज चाहिँ हाम्रो पञ्चौली पूजा भएको कारणले गर्दाखेरि मैले भ्लग बनाएको, किनकि म फ्री छु। अनि कोठा छैन न यस्तो भयो। अनि सबैजना नुहाउने तर्खरमा हुनुहुन्छ क्या बिहानमा। पहिला सुरु बिहान फुपू नुहाएर निस्किनु भयो, अनि त्यसपछि भाउजू नुहाउनु भयो। अब हाम्रो प्यारो रोहित दाईको मम्मीहरू नुहाउन जाँदै हुनुहुन्छ। म यही भ्लग अन गर्छु भनेको थिएँ, कस्तो लाज लाग्यो कि। अनि मलाई लाज लाग्यो भन्दा मम्मीले पनि के गरेको भन्नुहुन्छ जस्तो लाग्यो। अनि मैले चाहिँ यसो अन गरिनँ, ठिकै छ। अनि बिहानको 4 बजिरहेको छ। अनि मैले सन्तोषलाई पनि जाऊँ भनेको थिएँ, रोशनलाई पनि जाऊँ भनेको थिएँ, तर दुवैजना सन्तोष त विशाल दाईलाई उडाउन गएछ, अनि त्यो जानु मिलेन। रोशन पनि हिजो मलाई फोन गर्छु साथी भन्दै थियो, तर गरेन। फोन गऱ्यो भने म जान्छु, गरेन भने जाँदैन भनेको थियो। त्यस कारणले गर्दा रोशन र सन्तोष दुवैजना गएन। अनि मेरो अर्को दुईजना साथी थियो, दुईजना टिकटकमा बनाएको तपाईँहरूले देखिसक्नु भएको थियो। टिकटकको साथी थियो, एउटा बुटोल जाने रे, एउटा फेरि काठमाडौँ जाने रे। सब कामले गर्दा सब बिजी भयो। वास्तविकमा लास्टमा आफ्नो कामले गर्दा सब हुने एक्लै हो, केही छैन। बस केटाहरू काम पनि गर्नु पऱ्यो नि त होइन भन्ने बुझ्छु त्यस्तो कुराहरू त। अनि यहाँ नआउने हो, नुहाउने कार्यक्रम भइरहेको यहाँ। ल कस्तो भयो तपाईँलाई बिहान बिहान नुहाउँदा?
जाति बित्ति तातो पानी छ।
स्वागत छ तपाईँलाई मेरो फेरि नयाँ भ्लगमा, आज हाम्रो भ्लगमा।
Thank you thank you.
अनि
बेसर जाँड भयो।
नुहाउँदा केही कसो, केही उखान तपाईँलाई नुहाउँदा फेरि के कसो फिलिङ भयो?
नुहाउँदा यस्तो भयो, टाउका पानी हाल्दा शरीर काम्यो, अनि शरीर हाल्दा टाउको काम्यो।
तर नुहाइयो नि, केही त भएन नि, केही त भएन।
नाइयो चोखो भयो। होइन ठहरै चाहिँ भइएन, हुँदो रहेछ, जसरी पनि चढ्दो रहेछ। तर अब जाडल कामे छु अझै पनि, आफू फुकुम फुकुम भए।
ए ए आगो फुक्ने, कहाँ फुक्ने आगो?
खै उता बाहिरतिर
ड्याडी बिचरा कहाँ जान, ड्याडी नुहाउन छ। अनि फाइनली अब हामी सबैजना नुहाएर चाहिँ पालो पालो पहिला कसले नुहाएको, पहिला कसले नुहाएको?
डेडीको पालो आउँछ ठहरै त। ठुलो मामा, हजुरआमा, हजुरआमा,
पहिला हजुरआमाले नुहाउनु भयो, अनि त्यसपछि तर मम्मी ए भाउजू पनि पहिला भाउ, अनि त्यसपछि हजुरआमा पछि भाउजू, अनि भाउजू पछि मम्मी, मम्मी पछि हाम्रो प्यारो रोहित दाईको मम्मी नुहाउनुहुन्छ, अनि त्यहाँबाट म नुहाउँछु, अनि फेरि ड्याड नुहाउनुहुन्छ।
भाउजूले
पालै पालो चल्छ यो चाहिँ हाम्रो होइन। अनि त्यहाँदेखि करेर आएको त्यसलाई भोक लाग्यो,
होइन, एकछिनपछि खुवाउँला। मलाई
लिएर जाऊँ के त्यसलाई,
भोक लाग्छ भनेको खै
हजुर लाने होइन पऱ्यो
त्यसलाई लिएर जाऊँ के त्यसलाई
कहाँ
ऊ छोपेर राखेको छु
हो, त्यहाँ एउटा राखेको छ।
पछि
यहाँ हेर्नु न।
ए अझ त्यो कत्रो बस्नु सक्दैन त्यहाँ।
तुलसी अहिले म देखाउँछु रोक्नु है।
कठोर कान्ड्याको लाने होला मन काउन।
ए लाने भनेको म त यहाँ कोही नै हुन्न नि त खाना आनिदिने।
ए त्यहाँ भएर फेरि यहाँ ल्याएर आउने हो,
आउने आउने गाडीमा लिएर जाने, अनि त्यो के चाहिँ गर्ने, अनि लिएर आउने, केही नै हुन्न होला नि।
हुन्न होला नि।
चुई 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 बस्या खाएको छ क्या यसले, टन्नै टन्नै खाएको छ। यस्तो त कति पाल्छु पाल्छु यस्तो त म साँच्ची भने धेरै खस्छ जस्तो आएर त खस्छ चाहिँ अहिले त्यहाँ धेरै चर्चा नगर, यता फर्केर बस।
तातो पानी खाना यहीँ खानु छ नि।
यता फर्केर बस, त्यहाँ हग्ने काम नगर्ने फेरि, बुझिस्? बुझिस्? हग्ने काम नगर्ने फेरि। त्यसले खानै मात्र खोज्छ क्या, सानो बच्चामा यिनीहरूले धेरै खान्छ नि त, कति मोटो हुन्छ नि त, तर यिनीहरू खानै खोज्छ। अनि मैले ड्युटीले गर्दा यसलाई शुद्धै हेरेर भ्याएन, चुहार चुहार गरेछ, नकरा न यही। अनि त्यहाँबाट मैले यसलाई चाहिँ यत्तिकै राखेर ठुलो हुन्जेलसम्म उडेर नै मेरो कोठामा आउनु बनाउँछु क्या यसलाई। सो म चाहिँ अहिले धेरै बोल्दिनँ, नुहाएर निस्किन्छु। अनि नुहाएर निस्केपछि अनि क्यामेरा अन गर्छु ल। सो फाइनल्ली म चाहिँ नुहाएर सकिसकेँ है, चट्ट पारेर नुहाएर सकेँ। अनि हाम्रो रोहित दाईको मम्मीमा चाहिँ को भन्नुहुन्छ भने, रोहित दाई को भन्नुहुन्छ भने त मलाई एकचोटि भ्लगमा स्याउको सुकुटी ल्याइदिन्छु भनेर मलाई जोत हान्नुभएको थियो नि, त्यही दाईको मम्मी हो।
दाइ
स्याउको सुकुटी ल्याइदिन्छु भनेर, स्याउको सुकुटी ल्याइदिन्छु भनेर भन्नुभएको थियो नि।
मुस्ताङबाट स्याउको सुकुटी हो।
मैले स्याउको सुकुटी पनि हुन्छ दाईहरू सोध्थेँ नि, हो त्यो दाईको मम्मी हो उहाँ चाहिँ। अनि जानुभएको पूजाको लागि हामी दुइटा, मम्मी यहाँ सुत्नुभयो, म यहाँ सुतेँ। तर मम्मीलाई जाडो भयो हो,
भएन, गरिम भयो मलाई त साँच्चै हो, मलाई जाडो हुँदैन, म त बिहान बिहान नभए
हो नि, साँच्चै हो नि। बरु मलाई हल्का हल्का जाडो भयो जस्तो फिल भएको थियो, तर भएन त्यति साह्रो त। अनि मम्मीले नुहाएर सकिसक्नुभयो, मैले नुहाएर सकेँ। अब सबैजना नुहाएर चटचट पारेर सकिन्छ। अनि एकछिनमा सब निस्किने तर्खर गर्नुपर्छ। सो अनि बाबा चाहिँ नुहाउँदै हुनुहुन्छ बाथरुममा, फेरि बाबाको टर्न आइसक्यो। अनि अब एकचोटि म अहिले यहाँ सब हालेको देखाउँछु तपाईँहरूलाई। अनि तपाईँलाई कस्तो लाग्यो त नि पोखरा?
मलाई नि राम्रो लाग्यो।
पोखरा कस्तो लाग्यो?
ओके
राम्रो लाग्यो? पहिला आउनुभएको थियो First time?
आए सुरु हो। अब कान्छो सरल कहाँ कहाँ घुमाउनु लाने हो?
कान्छो छोरा त छँदैछ नि, चिन्ता नगर्नु नि तपाईँ, पूजा गरेर आउनु दिनु न, पूजा गरेर आउनु दिनु न, त्यहाँ कहाँ लाने त मलाई थाहा छ नि।
कान्छो सरल घुमाउनु लाने हो। राम्रो लाग्यो। हिजोको तलसम्म गएर घुमेर आयो नि हिजो।
भन्नुभएको थियो, बाराही टेम्पल चाहिँ गएर आउनुभएको नि मन्दिरमा। बाराही टेम्पल चाहिँ गएर आइसक्नु भएछ। अब एकचोटि पुम्दीकोटतिर लिएर जान्छु। अनि जान्छु, मैले नभ्याए पनि ड्याडलाई पठाउँछु, जसरी पनि मम्मीलाई घुमाउनु पर्छ, किनकि यो भनेको हाम्रो कर्तव्य हो नि त, मेरो कर्तव्य हो नि त कान्छो छोराको।
सबैलाई टिका लगाइदिने, यहाँ टिका लगाइदिने हुन्छ त। सबैले टिका लगाइछ। नमस्ते आन्टी।
त्यसलाई नै खुवाउनु ल।
मैले गरेँ नि हुन्छ।
म त फाइनली गाडी लिएर आइसकेँ मैले। अनि ड्याडीले गाडीलाई पूजा गर्दै हुनुहुन्छ। जाने चाहिँ गाडी हो।
ए पञ्चौली माता रक्षा गर्नुहोस् ल, हामीले भाकेको भक्कल पुरा गर्न जाँदैछौँ होइन।
पानी के के भन्ने भन्नु ल, फेरि छिटो सुनेन नि त केही भनेको नि।
पानी नपार्ने त्यति
पानी रोकिदियोस्।
पानी अलिक कालै छ अरू त
यो निस्किनु बेला अलिअलि पानी छिटाएको झन् राम्रो। भएको छ भने पुरा गर्दैन भन्नु।
मम्मी कस्तो लागिरहेको छ नि पोखरा आएर?
हामीलाई त साह्रै रमाइलो लागिरहेको छ।
ठुलो मम्मी त रमाइलो, हामी त रमाइलो मान्छे रमाइलो पऱ्यो हामी त, अनि मान्छे रमाइलो पऱ्यो हामी त। धेरै पछि हाम्रो भेट भएको कि होइन?
एकदम
तपाईँ त मोटाउनु भएछ त धेरै पछि त।
हल्का सबै अब यो अब नेपालको अर्ग्यानिक खाना कमाल।
के को कमाल हो यो? नेपालको अर्ग्यानिक खाना। यहाँ गाडी आयो भने पास हुन्छ यार, यतिमा पास हुन्छ होला। अनि हाम्रो चाहिँ मामाको गाडी हो। हजुर ल, म चाहिँ कपडा लाउँछु। यसो फाइनली हामी चाहिँ यही गाडी लिएर फुक्रे खोला चाहिँ आइपुग्यो। अनि चिया सिया खायो यहाँ बसेर चिया खाएर अनि सबैजना हेर्नु सक्नुहुन्छ। यस्तो हो यहाँ। ल ल के छ?
तिमी केमा जान्छौ? हाई, ठिक छ। उता
चले। अनि कस्तो लागिरहेको छ तपाईँलाई यात्रा?
गुड।
हो?
मामाको के अरे पञ्चौलिया जान पाउँदा हे धेरै ह्याप्पी र धेरै खुसी छु म।
अनि ल सबैजनालाई हेलो, ल ल अङ्कल केही बोल्नु न, तपाईँको सिचुएसनै छैन, गाडी लागेर लास्टै भएको छ अङ्कललाई चाहिँ।
मेरो त केही उपाय छैन।
अनि यस्तो छ नि ल ल बल्ल क्लियर आयो कि, यस्तो क्लियर आइरहेछ त। अनि मलाई के थाहा त, अनि के थाहा क्यामेरा फोहोर रहेछ। अनि बुवा ठिक छ नि, बस्नु नि त नि तपाईँ, ल बस्नु न गाडीभित्र। हजुर ल सबैजना टुङटुङ बस्छन्, बस्नु बस्नु बुवा बस्नु त, म ढोका लगाइदिन्छु ल। मम्मी भित्र बस्नु, अहिले उहाँ गएर अन गर्नुपर्छ क्यामेरा, त्यहाँ हाई हेलो वहीँ गरौँला।
ल ड्राइभर साहब राम्रोसँग जाम। अब उहाँलाई हामीले ड्राइभर ल्याएको हो। गुरुजी गुरुजी
गुरुजी भन्न अलि मिलेन, माला लाएको थियो, मालाले गर्दा अलिकति मिलेन, अब लगाइदिन पऱ्यो।
गुरुजी
पाठा चाहिँ यहाँभित्र छ। अनि अब जान्छु, अब क्यारम गाडीमा सिट बस्नुपर्छ, सरी अफ गर्छु। गाडीको भिडियो बनाउने म त भिडियो गरिदिन्छु।
ल यहाँ जाँदैको यहाँ त
यहाँ त लडाइँ नै होला जस्तो छ।
लडाइँ नै हो,
मलाई त ठिक छ।
यस्तो
यस्तो के दिदी तपाईँले कुरा बुझ्नु न।
पुरै नबुझ्ने
हो त, तपाईँहरूलाई गाह्रो हुन्छ नि त।
ट्राफिक बोलाउने हो नि यहाँ, यिनीहरू दुईजना त आलाम झारिदिन्छ त्यो गाडी पाठा।
अचम्मै रहेछ नियम कानुन कडा कडा बाख्राको पानी कडा।
हामी त आरामले
हाम्रो त यहाँ सिद्ध बाबा मन्दिर पनि छ, सिद्ध बाबा मन्दिर भन्छ यहाँ। उकालै उकालो त लास्ट गाह्रो हुँदो रहेछ, उकालै उकालो। आन्टी, ओ आन्टी, के छ हालखबर? उहाँ हुनुहुन्छ बस, सन्तोषको मम्मी चाहिँ को? ए आनन्द आउँदो रहेछ। ओहो ल
गोर्खा मनकामना पञ्चावली ए गोते मनकामना ए गोते मनकामना गोते मनकामना पञ्चावली
गते मनोकामना अरे ओ। अलि मम्मी साइड गर्दा मम्मी त खेन।
नराम्रो अहिले आइफोन राम्रो।
ए यहाँ त को को अपोको भित्र त मेरो त यार, मेरो त यार।
माथि त सुन्यो घर जाम घर जाम भन्नु।
ओए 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 चाक्दो यार मेरो त आएमा।
होइन सानो होइन यतै भयो।
किन हुन्थ्यो? खुट्टा खुट्टा हेर्नु, खुट्टा उहाँ छ क्या।
ए ल भयो अरे बेबी, भयो अरे, ल भयो, अब फर्क्यो, भयो बेबी भयो।
सल ल ल साइली
गाडी ल्याएको लिन्न जाऊ है अब सातो वालेका ल्याएको अब गाडी जान्दैनन् अर्को भेट्ने
ओहो ल मितिनिया, ल हाम्रो मितिनियासँग भेट भएपछि भिडियो ल फेरि बाटो अप्ठ्यारो हो, मितिनिया समात्न पर्छ अब क्यार्ने गाह्रो छ।
न हो किन आत्तिएको?
झन् भिडबाट गएन तर केटो
हाम्रो बहिनी होइन त है, हो त नि क्या चिनाएको छु क्या त्यसलाई त उताबाट
हो
गयो गयो ल ल ल। ओए ओए यो त राणेले रहेछ यार। फाइनली हामीले पूजा गरेर चाहिँ सकिसक्यौँ। एकदमै आपत्ति परेको कारणले गर्दा सबैजना भिड हुन्छ नि त, अनि त्यस कारणले हामीले चाहिँ झ्यापझुपै पूजा कार्यक्रम सक्यौँ होइन। अनि हेर्नु नि यतापट्टि नाच भइरहेछ, अनि हाम्रो चाहिँ मेला यहाँ तल चाहिँ मेला लागिरहेको छ। यो चाहिँ मन्दिर हो, यहीँ भर्खरै रहेछ। यत्रो ठुल्ठुलो पाडो काटिसक्यो है, यत्रो ठुल्ठुलो पाडो काटिसक्यो। अनि हाम्रो बोकाहरू पनि काटेर झराइसक्यो। रगत देखाउनु हुँदैन र पो मैले नदेखाएको। अनि सबैजना यहाँ हुनुहुन्छ। अनि आन्टीको आज भाकल पनि पुरा भयो होला हो, भाकल पनि पुरा भयो हो।
हजुर पुरा भयो।
अनि सबै चाहिँ रमझम छ। ओ सिजल के छ हालखबर? थाक्यौ क्या हो? गाडीले झ्याक्नु झ्याको है। तपाईँलाई पैसा पाउन चाहिँ त तपाईँले नि यहाँले मलाई त 500 पाइछ अहिले नि।
मै त लाने कि
अनि
बहिनी दुईटा जाने
2000 ताजा पनि पैसा जान्न।
घुमाइ लाग्यो नि।
त्यसो थोरै आठ हो नि।
छ नछिनेर उहाँ बसिरहेको टुक्लुक छ देख्न, त्यो पाठो छिन्दै छिनेन क्या यो मुलाले हुन्छ। यो पाठो छिन्दै नछिनेर टुटुसा बसिरहेको छ। त्यत्रो ठुल्ठुलो रागो छिन्छ कि पाठै छिनेन पछि त। डाँडा काँडा छ यतातिर, बिचमा हरियाली छ। सो अहिले म देखाउँछु, त्यो चाहिँ धेरै बजाउँदैन। अहिले चाहिँ म क्यामेरा अफ गर्छु, अहिले म क्यामेरा अफ गर्छु त्यता। ओके, त्यो सबै पूजा कार्यक्रम सकेर यहाँ खाना बनाउने कार्यक्रम हुँदैछ। अनि यहाँ मासु यो बन्ने चाहिँ उस गर्ने छ। च्याउच्याउ ल्याउ खाम, च्याउच्याउ ल्याउ खाम। अन्त यहाँ ल, म आफै झिक्छु, म आफै झिक्छु। कहिले कस्तो भयो मेला पूजा? ठिक भयो मामे? पूजा ठिक भयो?
एकदम ठिक झोला स्याहार नि झोला।
डर लाग्यो गाडीमा डर लाग्यो है।
ए कति डर लाग्यो त नमर्ने त।
तपाईँ त डेन्जर डराउनु भएको थियो, मम्मी त गर्नुभएको छ डरले। तपाईँहरू त झर्नु भयो होइन? तपाईँहरू झर्नु भएन नि त फर्काउने बेलामा कति डराउनु भएको थियो भने मलाई थाहा थियो। अचार बन्दैछ यहाँ, आन्टीको स्पेसल अचार। खुर्सानी कति हो त नि? यहीँ हाल्ने हो
बाबुलाई क्यारे ऊ दिन आएको थियो नि कपडा। खाने बन्दी।
सबै सबै माया गर्छन् कि जस भाउजूले। बन्दैछ, चार्ज धेरै छैन मेरो फोनमा। हाम्रो मिति नै आयो।
हस्
सबैजना आउनुभएको छ मिति यहाँ, अनि सबैजना आउनुभएको छ। म चाहिँ धेरै मोबाइललाई चार्ज सकिन्छ, आइफोन पछि यस्तै हो, चार्जर पनि ल्याएको छैन, चार्ज गर्ने ठाउँ पनि छैन। म चाहिँ अहिले एकछिन झुक क्यामेरा अफ गर्छु है। अङ्कलले काइदाको काम पाउनुभयो, उता गीत बजिरहेको छ, कपिराइट लाउन सक्छ। ऊ हाम्रो बुवाको साथी पनि भेट भएछ उहाँ मामा। फाइनली ल अङ्कलले र ड्याडले चाहिँ मासु पकाउँदै हुनुहुन्छ, नाचेर नि आइयो। त्यो नाचेको भिडियो चाहिँ लगाउने हो। यता काम बन्दैछ, यता मामाको र बुवाको गफ हुँदैछ मजाले होइन। अनि हाम्रो यहाँ चाहिँ सब बसी बैठक बस्नु भएको छ सबैजना, रेस्ट गरेर खाना पाकेर खाने भनेर होइन।
खाएर एकचोटि नाच जाने।
अनि यहाँ चाहिँ भात पाकिसकेछ, तरकारी पाकेछ, गर्नुपर्छ। अनि म चाहिँ यहाँ छु। अनि सबैजनालाई फेरि पनि भन्दैछु, किप सपोर्टिङ, सबैजनालाई साथ सपोर्ट दिनु होला। अनि के भन्छ अरे, माया र साथ सपोर्ट चाहिन्छ। सन्तोष ममसँग आइरहेको छु, नाच यस्तो बब्बाल नाच्नु रहेछ नि त सन्तोष मम, साँच्ची भनेको, साँच्ची भनेको कस्तो दामी नाच्नु रहेछ मैले देखेको थिएँ। सो मैले त भिडियो चाहिँ क्लिप लगाइदिन्छु, तर छड्केमा हुन्छ त्यो। ओके, भात पाकेको यहाँ सबैजनालाई भोक लागेर यस्तो आपत परेछ, सब हमे हमे छ यहाँ, मलाई कसलाई हाल्ने भने थाहै छैन। खोइ त के तरकारी मासु जम्मै यति हो, मान्छे त दाउरी हो यत्रो। सबैजना खाना खाँदै, सबजना खाना खाँदै आफ्नो पारामा, आफ्नो पारामा खाना खाँदै। हाम्रो मितिनी यहाँ नि खाना खाँदै ल हेर त यहाँ सब खानामा म नि खाना खाँदै ज्याम ज्याम खाने कसैलाई नगरेको। फाइनली यहाँ चाहिँ घोडा रेस हुन लागिरहेको छ।
कृपया जोरदार ताली बजाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
ओए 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 भैया, यसको काम सक्यो? घोडा यति हो त, सक्यो। ए घोडा दौड्दो रहेछ, यति रहेछ दौडिनु त।
धेरै धेरै धन्यवाद छ आजको यो कार्यक्रमको प्रमुख अतिथि, विशिष्ट अतिथि, अध्यक्ष लगायत सम्पूर्णलाई।
रेस्ट अरे के रे?
भङ्गनाङ गरेर आएन साला।
आइज आइज, ए माथि माथि माथि।
हाई गर्छ अरे। अनि घोडाको मुखै नदेखे जस्तो भयो गाँठे। घोडाले गरेर आउँदा त म त साह्रै
मलाई कति हाँस्ने त।
घोडाले हाई गर्छ।
मनोकामना मन्दिरका पुजारी श्री मिनबहादुर गुरुङलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
या फाइनली मोबाइलमा चाहिँ पर्सेन्ट भइसकेको छ, 3% चार्ज भइसकेको छ। अब चाहिँ क्यामेरा अफ हुन्छ, एकैचोटि घरमा गएर चार्ज गरेर मात्रै क्यामेरा अन गर्छु।
मिनबहादुर गुरुङज्यू मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
अब हामी चाहिँ यहाँबाट निस्किन लाग्यौँ, निस्किन्छौँ। अब यस्तै छ अपरोड बाटो, अनि यही जिपमा जाने, यस्तै जिपमा अब त तलबाट आउँदैछ। अनि पक्कै पोखरेली रहेछ भन्छन् क्या, त्यसो नभन्नु न। अब जान्छौँ हामी पनि, हामी यहाँ बसेर खाथ्यौँ तल।